बिना लक्ष्य तपाई के बाँच्दै हुनुहुन्छ? बिना लक्ष्य तपाई के बाँच्दै हुनुहुन्छ? जीवन सफल बनाउनको लागि लक्ष्य हुन जरुरी हुन्छ। जीवन सफल बनाउनको लागि लक्ष्य हुन जरुरी हुन्छ। जीवनमा हरेक व्यक्ति कुनै न कुनै कला लिएर जन्मेको हुन्छ। त्यो कलालाई पहिचान गर्नुहोस् र त्यो कलामा सफल बन्नुहोस्। यसको लागि तपाईसँग एउटा उचित लक्ष्य हुन आवश्यक हुन्छ। व्यक्तिको जीवनमा लक्ष्य हुँदैन भने ऊ एउटा बाटो हराएको बटुवा जस्तै हुन्छ। ऊ बटुवा हिँडी त रहेको हुन्छ, तर कहाँ हिँड्दैछ, कहाँ पुगिन्छ भन्ने उसलाई नै थाहा हुँदैन। त्यसैले जो व्यक्तिसँग लक्ष्य हुँदैन ऊ जिन्दगीको बाटोमा हिँडी त रहेको हुन्छ, तर कहाँ पुगिने हो र कहाँ हराउने हो भन्ने कुरा उसलाई नै थाहा हुँदैन। हामी यसलाई एउटा कथाका साथ पुष्टि गर्दछौँ। एउटा वनमा सिंहहरूको झुन्ड बस्थ्यो। सिंहहरूको डरको कारणले गर्दा त्यहाँ कुनै पनि जनावर आउँदैन थिए। उनीहरूलाई खानाको खोजीको लागि निकै परिश्रम गर्नु पर्थ्यो। खाना खोजी अर्को लागि अर्को जङ्गलसम्म पुग्नु पर्थ्यो। सिंहको झुन्डमध्ये दुईजना साथी खानाको खोजीमा हिँड्छन्। एउटा सिंहले मनमा सङ्कल्प लाग्छ कि एउटा सिंह लक्ष्य निर्धारण गर्छ कि आज म शिकार नगरी खाना नखोजी फर्किँदैन भनी, र अर्को सिंहले पाए खाने, नपाए त्यत्तिकै घर फर्किने भनी मनमा सङ्कल्प लगेको हुन्छ। शिकार खोज्दै जाँदा करिब जङ्गल सकिन लाग्छ र लक्ष्य निर्धारण नभएको सिंहले आफ्नो खाली पेटले आफ्नो वासस्थानमा फर्किन्छ र अर्को सिंह जसले मनमा लक्ष्य निर्धारण गरेको हुन्छ उसले अझै शिकार खोज्न हिँड्छ। ऊ अझै पनि परिश्रम गर्छ। केही समय यात्रा गरेपछि उसले एउटा जरायोलाई देख्छ र त्यही जरायोलाई निकै परिश्रम गरी आफ्नो शिकार बनाउँछ र आफ्नो लक्ष्य पुरा गर्छ। यसरी हामीले आफ्नो एउटा निश्चित लक्ष्य निर्धारण गरी जीवनमा सफल हुन सकिन्छ। त्यसैले तपाईको कुन कुरामा रुचि छ, कुन कुरामा तपाई अग्रसर हुनुहुन्छ, कुन काम गर्दा तपाई घन्टौँ बितेको थाहा पाउनुहुन्न, कुन काम गर्दा तपाईको मनमा यही काममा म माहिर छु जस्तो लाग्छ, तपाई त्यही कामलाई बेटर गर्दै जानुहोस् र त्यही काममा मेहनत गर्दै जानुहोस् र अवश्य सफल हुनुहुन्छ। राम्रो जीवन, सुखी जीवन र सफल जीवनको लागि हरेक व्यक्तिसँग आफ्नो लक्ष्य हुन आवश्यक हुन्छ। त्यसैले तपाई आफ्नो गोल र आफ्नो एमलाई पहिचान गरी अगाडि बढ्नुहोस्। यस्तै मोटिभेसनल भिडियोको लागि हामीसँग जोडिरहनुहोला। हस्त धन्यवाद। जय नेपाल।